फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, राजनीतिकर्मी, जनप्रतिनिधिहरूसँग हामीले उहाँहरूका विचार, योजना, कार्यक्रम, सिद्धान्त, मूल्य, मान्यता र आदर्श समेत प्रस्तुत गर्दै आइरहेको एउटा कार्यक्रम हो। यसै सिलसिलामा हामीसँग आज एकजना राजनीतिकर्मी, उहाँ नेकपा यसको पोलिट्ब्युरो सदस्य हुनुहुन्छ कुलबहादुर कुँवर। उहाँसँग अहिलेको पार्टी, दुई पार्टीहरूको समायोजनको विषय, यो जेनजी मुभमेन्ट लगायतमा उहाँसँग केही सैद्धान्तिक होइन वैचारिक कुराहरूको पनि म बहस गर्नेछु र यहाँहरूमाझ अहिलेको तात्तातो कन्टेक्स्ट यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
सुरुमा अहिलेको जुन यो 2 महिना मोटामोटीदेखि जुन कन्टेक्स्ट चलिरहेछ जेनजी एरा होइन, यो जेनजीको जुन परिदृश्यमा यहाँले सबभन्दा पहिले मुखमा फ्याट्टै आइहाल्ने कुरा के हो?
हामीले निकै लामो समयदेखि
सबभन्दा एकदम मनमा चाहिँ छोएको पोलेको?
देशमा राजनीतिक परिवर्तन चाहिँ भयो। यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नको लागि जनताको जीवनमा परिवर्तन ल्याउने खालको कुराहरू र त्यसको लागि सुशासन सम्बन्धी धेरै कुराहरू, खास गरी हाम्रो पार्टीको मेची महाकाली कार्यक्रमबाट पनि हामीले अगाडि बढाएका थियौँ। हामीले ती कुराहरू गर्दा राष्ट्रव्यापी बन्न सकिरहेका थिएन, त्यसको सुनाइ भएको थिएन। हाम्रा ती मागहरूलाई अहिले यो जेनजी आन्दोलनले चाहिँ अगाडि बढाएको छ। देशमा बढेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने, सुशासनको नारा जो एउटा राष्ट्रिय राजनीतिको चर्चाको विषय बन्यो।
हजुर
जेनजी आन्दोलनबाट एउटा सरकार चाहिँ परिवर्तन चाहिँ भयो र यो जुन गतिविधिसम्म चाहिँ मुलुक आइपुग्यो र हामी एउटा नयाँ नेपाल निर्माण गर्न, नेपालका समस्याहरू समाधान गर्नको लागि चुनावमा जाने खालको परिस्थिति भएको छ।
हजुर। अब यहाँलाई मैले केही अनुत्तरित केही सवालहरू, यो जुन पक्ष छ, गर्ने पक्ष होइन, मूर्त छ जस्तो लाग्छ यहाँलाई? जस्तो के भने यसको व्यक्ति, संस्था, सङ्गठन वा नेतृत्व जुन जेनजी छ अहिले गर्ने पक्ष चाहिँ मूर्त छ भनेर भन्न सक्नुहुन्छ यहाँले?
अब जेनजी त सुरुमा एउटा समूह बनाएर नेतृत्व गरेको होइन, जेनजी त एउटा पुस्ता हो।
होइन, केही कुराको त कोही त जिम्मेवार हुनुपर्छ नि, कसलाई समाउने, यस्तो समाउनु पर्यो भने।
थोरै मान्छेहरू त यसलाई आह्वान गर्ने कुरामा जुन सामाजिक सञ्जाल चाहिँ बन्द गरियो र मुलुकमा कुशासन भयो र भ्रष्टाचार बढ्यो, यसको विरुद्धमा आवाज उठाउनु पर्छ भन्ने खालको केही मान्छेहरू चाहिँ देखा परे। जसरी एउटा राजनैतिक पार्टीले गरे जस्तो त चाहिँ भएन, तर जे भए पनि उहाँहरूले एउटा उमेर समूहको तर्फबाट जे कुरा चाहिँ उठान गर्नुभएको थियो त्यो मुलुकको चाहिँ आवश्यकता थियो।
अब जस यो गर्ने पक्ष चाहिँ स्वरूपमा यसको स्वरूप चाहिँ अमूर्त छ भन्ने कुरा त हो नि।
चाहिँ सुरुको 23 गतेको आन्दोलन शान्तिपूर्ण पनि भयो। शान्तिपूर्ण आन्दोलनमा सरकारले चाहिँ दमन गर्दा थुप्रै भाइ बहिनीहरूको चाहिँ दाजुभाइहरूको चाहिँ ज्यान गयो। यो सुरुको दिनको आन्दोलनको जिम्मा र हाम्रो समर्थनको बारेमा जेनजीले पनि समर्थन गरिरहनु भएको छ। त्यसैले शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने, अस्थिरता सिर्जना गर्ने, अस्थिरताको नाममा 24 गते जुन खालका गतिविधिहरू भए, धेरै दाजुभाइहरूको रगत बग्यो, हाम्रा ऐतिहासिक सम्पदाहरू चाहिँ जल्ने खालको काम भयो। अब यसले जेनजीले पनि यसको जिम्मा लिएको छैन। यो आन्दोलन 24 गतेको हाम्रो होइन भन्ने खालको कुरा पनि भएको छ।
अब एकछिन यो मैले छोटो छोटोमा गर्न खोजेको। हामीले पहिला चाहिँ सात दलीय गठबन्धन हुन्थ्यो, आन्दोलन हुन्थ्यो, त्यसको चाहिँ दल दलका चाहिँ नेतृत्व हुन्थ्यो, भोलि चाहिँ कोही जिम्मेवार हुन्थ्यो होइन? यो पर्टिकुलर यसको चाहिँ टुप्पो को हो त भनेर यसलाई चाहिँ यसको गजुर समाउने कोसिस गर्यो भने समाउन सकिन्छ?
होइन, अहिले सुरुको अवस्थामा जेनजीले जे मागहरू प्रस्तुत गर्यो त्यो आन्दोलनको सफलतालाई हामी सुरुको मागभन्दा धेरै अगाडि बढ्यौँ।
सकिन्छ?
सुरुको माग त सुशासनको कायम गर्ने, सामाजिक सञ्जाल खोल्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मात्रै थियो। तर आन्दोलन एउटा नयाँ उचाइमा गएर यो संविधान संशोधनदेखि संसद विघटनदेखि नयाँ सरकार परिवर्तन हुनेसम्मको एउटा नयाँ कोर्समा गयो,
हजुर
जबकि आन्दोलनको त्यो मागै थिएन।
हजुर।
तर राजनीतिमा आन्दोलनमा यस्तो भइदिन्छ
अब मैले हजुरलाई चाहिँ समय छोटो छोटो भएको हुनाले र एकदम अब्जेक्टिभ फर्ममा चाहिँ आन्सर होइन। नम्बर टूमा यो यसको लक्ष्य जसमाथि लक्षित गरिएको थियो, त्यो चाहिँ लक्ष्य पनि मूर्त थियो, प्रष्ट थियो। यहाँलाई चाहिँ मेरो क्वेसन किनभने जस्तो मानौ नि हिजो राज संस्थाका विरुद्ध हुन्थ्यो, एउटा संस्थाका विरुद्ध हुन्थ्यो। लेट चाहिँ अहिले के हुन्छ भन्दाखेरि अब केपी ओली होइन, त्यो यसको चाहिँ पक्ष अमूर्त छ। अब लक्ष्य जसमाथि प्रहार गरिरहेको थियो यो चाहिँ यो मूर्त छ कि छैन? यदि थियो भने चाहिँ हिजो मात्र 16 गते चाहिँ आन्दोलन तय गरेको थियो होइन, किन भन्दाखेरि केपी ओली त आउट हुनुभएको छ, आउट भएपछि त गेम ओभर, त्यहाँ फेरि किन गर्नु पर्यो होइन? यो पक्ष पनि चाहिँ पक्ष मूर्त छ कि छैन, यसमा 5-7 वटा कम्पोनेन्ट छन्। जसको विरुद्ध गर्यो त्यसको लक्ष्य पनि होइन, लक्ष्य जुन भेदन गर्ने लक्ष्य पनि एकदम तिर कहाँ हान्ने भन्ने चाहिँ प्रश्न थियो कि थिएन?
नै। सुरुमाका मागहरू त सामान्य खालका मागहरू थिए। अहिले जे जे कुरो आन्दोलनको क्रममा अहिले धेरै कुराहरू माग गरिएको थियो त्यो कुरा त थिएन।
दुईटा माग।
यहाँ भयो के भने माग्दा 5 गाउँ मागियो, प्राप्त चाहिँ हस्तिनापुर भयो जस्तो भएको छ।
अब मैले भन्नु खोजेको त्यहाँ उनीहरूको माग अहिलेसम्म भनेको एउटा भ्रष्टाचार र एउटा सुशासन, यही हो सबैले बुझेको। तर के भन्छ भन्दाखेरि व्यक्ति, संस्था, सङ्गठन र नेतृत्वसित विषय कहिले पनि आइसोलेटेड अलग्गै हुन सक्दैन। विषय त त्यसभित्र लपेटिएर आउँछ नि त। कुनै व्यक्ति, संस्था, सङ्गठन वा नेतृत्व त हुनु पर्यो नि। यहाँ त के हुन्छ भन्दाखेरि त विषय मात्र उठेको थियो नि त, विषय माथि थियो, त्यसको लक्ष्य त विषय मात्रै थियो। विषय कहिले पनि आइसोलेटेड हुन सक्दैन। तर को माथि, कुन नेतृत्व, कुन सङ्घ सङ्गठन माथि चाहिँ यो लक्षित थियो भन्ने कुरा हजुरले केही प्रश्न पारिदिन मिल्छ भने पारिदिनु नभन्नु खोजेको।
होइन, पार्दिने त अब तत्कालीन उहाँहरूको चाहिँ आन्दोलनको निशाना त तत्कालीन सरकारप्रति नै थियो, सरकारप्रति नै उहाँहरूको गुनासो थियो, सरकारप्रति नै असन्तुष्टि थियो।
सरकार त अहिले कोल्याप्स भयो त, सरकार त कोल्याप्स भयो नि होइन।
त्यति बेलाको सरकार कोल्याप्स भयो। अब अहिले आजको यो समयमा आइपुग्दा पनि जेनजीहरूले जुन खालको चाहिँ एउटा माग गरेका थिए त्यस अनुसारको गतिविधि अहिले पनि भइरहेको चाहिँ छैन, अहिले पनि भइरहेको चाहिँ छैन।
अब यदि त्यसो हो भने सरकारप्रति थियो भने कसैले मलाई ऊ पनि भन्नुभयो, यो अवस्थाप्रति भन्नुभयो, अवस्था नै अमूर्त कुरा हो, व्यवस्था होइन, अहिले अवस्थाप्रति। अनि दुर्गा प्रसाईले चाहिँ आन्दोलनको आह्वान गरिरहेकै छन्, 16 गते भनेको 7 गते मङ्सिर 7 गते सरेकै छ, उहाँले चाहिँ गर्नै पर्छ, नभए मेरो चाहिँ क्रेडिबिलिटी ट्रस्ट हुन्न भनेर चाहिँ भन्नुभएको छ। यदि के हुन्छ भन्दाखेरि त्यो श्रृङ्खला त यो त श्रृङ्खलाबद्ध छ, जुन श्रृङ्खलामा पाँचौँ श्रृङ्खलामा भयो होइन, पाँचौँ श्रृङ्खलामा भयो, अझ श्रृङ्खलाहरूमा अगाडि बढ्दैछ। र अब यो पार्टीहरूका विरुद्ध हो भन्यो भने प्रधानमन्त्रीले पार्टीहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाउनु भएको छ, पार्टीहरूका विरुद्ध हो भने। संविधानका विरुद्ध हो भने त्यही संविधानमा चाहिँ टेकेर चाहिँ बनाइएको छ। व्यवस्थाका विरुद्ध हो भने त्यही राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभएको छ होइन। यो चाहिँ मलाई यो कुरा बताइदिनुहोस् कि यो व्यवस्थाका विरुद्ध थियो या संविधानका चाहिँ विरुद्ध थियो या चाहिँ पार्टीहरूका विरुद्ध थियो भने उहाँले बोलाउनु भएको छ यो दलिल। मैले यहाँलाई दलिल पेश गरिसकेँ।
सुरुको जेनजीहरूको सोचाइ र अहिलेको सोचाइमा फरक आइसकेको छ। खास गरी 25 गतेको, 26 गतेको, 27 गतेको जुन खालको वार्ता भयो, यो वार्तामा पुराना राजनीतिक दल र पुराना नेताहरूसँग वार्ता गर्दैनौँ भन्ने खालको जेनजीको अडान थियो र यसमा राजनीतिक पार्टी र जिम्मेवार मान्छेको सहभागिता नभएको कारणले हामीले हतारमा चाहिँ प्रधानमन्त्री बनायौँ, हतारमा सरकार बनायौँ, हतारमा संसद विघटन गऱ्यौँ, यसले अहिले पनि केही समस्या सिर्जना गरिरहेको छ। तर अस्ति भर्खरै केही दिन अगाडि बालुवाटारमा जेनजीहरूको प्रतिनिधिले कुरा गर्दा त्यो भदौ 25, 26, 27 गते गरेको भन्दा फरक ढङ्गले उहाँहरू आइरहनु भएको छ। त्यति बेला यो संविधान पनि केही होइन भन्ने ढङ्गले कुरा गर्नुभयो। तर अहिले हामी यो संविधानको पक्षमा छौँ, संहिताको पक्षमा छौँ। यो संविधानमा कमी कमजोरीहरू छ, यसलाई त अब संशोधन गरेर जानुपर्ने हो। तर संसद विघटन गरिसकेको कारणले हाम्रा धेरै एजेन्डाहरू, हाम्रा धेरै मागहरू अब आउने चाहिँ सरकारले पुरा गर्नु चाहिँ पर्छ। यद्यपि हाम्रा धेरै कुराहरू चाहिँ असहमति छ भन्ने लाइनमा उहाँहरूले कुरा गरिरहनु भएको छ। जहाँसम्म तपाईँले आन्दोलनको कुरा गर्नुभयो, अरू विभिन्न पार्टीहरू विभिन्न व्यक्तिको कुराहरू गर्नुभयो, अहिले एउटा राजनीतिक अन्यलता सिर्जना भएको छ। यो अन्यलतामा देशमा धेरै खालका चाहिँ शक्तिहरू छन्, गणतन्त्रवादी छन्, राजतन्त्रवादीहरू छन्, यो व्यवस्था विरोधी मान्छेहरू छन्।
एकैछिन,
जब राजनीतिमा अन्यलता रहँदा धेरै
अन्यलता त रहन्छ, तर
शक्तिहरूले टाउको उठाउने र आफ्ना मागहरू अगाडि बढाउने खालको प्रयत्न गर्छन्। यो सबैको समाधान के हो त भने अब हामीले चुनाव चाहिँ घोषणा गरेका छौँ, निर्धारित मितिमा चाहिँ चुनाव हुनुपर्छ, सरकारले चाहिँ चुनावको वातावरण बनाउनुपर्छ र त्यो सरकारलाई चुनाव गर्ने कुरामा हामीले पनि सहयोग गर्नुपर्छ,
होइन, हुनुपर्छको कुरा होइन, हुनुपर्छको कुरा होइन। त्यो ब्ल्याक एन्ड व्हाइटमा त हजुरले आफूले चाहिँ राजनीतिकर्मी भएपछि हुन्छ हुन्न के हुन्छ एकचोटि भनिदिनुहोस् आफूलाई, जेसुकै होला।
हुनुपर्छ।
हुनुपर्छको कुरा होइन, हुन्छ। मैले किन भन्दाखेरि
हुन्छ भनेको त सरकारले भन्नु पर्यो, जसले घोषणा गर्यो।
राजनीतिकर्मी,
यहाँ प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटन गर्ने क्रममा फागुन 21 गते चुनाव गर्ने गरी उहाँले संसद विघटन गर्नुभएको छ। यो चुनाव हुन्छ सुशीला कार्कीले भन्नु पर्यो, सबै राजनीतिक दलले पनि यसमा सहयोग गरेर यो हामीले हुन्छ हुनुपर्छ भन्ने हो।
अब यहाँले अन्यलताको कुरा गर्नुभयो, राजनीतिकर्मीको काम के हो भने अन्यलता हुन्छ भने पनि त्यो अन्यलतालाई चिर्दिने। त्यसमा कस्तो भन्न खोजेको भने अबको अगाडि के हुन्छ भन्दाखेरि सिचुएसन 1 2 3 4 या कुनै मध्ये एक हुन्छ, तर त्यसको सैद्धान्तिक आधार यो हो। पहिलो यो हो नि, यो सैद्धान्तिक आधारका हिसाबले, दोस्रो यो आधारले, तेस्रो यो आधारले, यही चाहिँ हुन्छ भन्न म सक्दिनँ, तर 1 2 3 4 या कुनै अप्सन मध्ये एउटा चाहिँ हुन्छ भनेर नेपाली समाजलाई चाहिँ यो कन्फ्युजनबाट बाहिर निकालिदिने काम राजनीतिकर्मीको हो। तर यहाँ प्रत्येक राजनीतिकर्मीले के गरिरहेछ, उल्टो कन्फ्युजन बनाइदिने र यस्तो हुनुपर्छ होइन कि हुन्छ कि भनेर चाहिँ मोटामोटी त्यसको चाहिँ प्रेडिक्सन गर्नु चाहिँ राजनीतिकर्मीको धर्म हो। त्यसकारण त बल्ल ऊ राजनीतिकर्मी हुन्छ।
अहिले दुईटा विकल्प हो। एउटा विकल्प फागुन 21 मा निर्वाचन भएर जनताले आफ्ना जनप्रतिनिधि रोज्ने एउटा नयाँ जनादेश ल्याएर राजनीतिक पार्टीहरू आउने, यो एउटा विकल्प हो। अर्को विकल्प भनेको अहिले के छ त भने संसद पुनर्स्थापना हुने हो। अब संविधान अन्तर्गत प्रधानमन्त्री बन्नुभएको चाहिँ छ। राष्ट्रपतिले आफ्नो संविधानको धारा 61 प्रयोग गरेर राष्ट्रपतिमा भएको अधिकार प्रयोग गरेर संविधान त प्रधानमन्त्री बनाउनु भएको छ। तर प्रधानमन्त्री बन्ने प्रक्रियाबाट अहिलेको संविधानले गैर सांसदलाई प्रधानमन्त्रीको चाहिँ परिकल्पना गरेको चाहिँ छैन। र अर्कोतर्फ संविधानको धारा 132 को 1 र 2 मा पनि प्रधान न्यायाधीश र न्यायाधीश मन्त्री प्रधानमन्त्री बन्न पाउने खालको कुराहरू छैन। त्यसैले कानुनको कुरा एकातर्फ छ, कानुनको साथसाथै आवश्यकताको सिद्धान्त प्रयोग गर्ने खालको अर्को खालको कुरा छ। अब अहिले पनि तपाईँले कानुनका दफा उपदफा हेर्नुभयो भने संसद पुनर्स्थापना हुने खालको स्थिति हुन्छ। तर यो आन्दोलनमा जे खालको रगत बगेको छ, जे खालको युवाहरूले परिकल्पना गरेका छन्, त्यो पुरानै नेपाली जनताको समस्या समाधान गर्ने चाहिँ संसदले काम गर्न नसकेको कारणले आन्दोलन गर्नु पर्यो। अब पनि त्यसले चाहिँ हाम्रो समस्याको समाधान गर्न सक्दैन भन्ने हिसाबले जुन सरकार बनेर यसले चुनावको मिति तयार गरेको छ, त्यसैले समस्याको समाधान भनेको चुनाव हो।
मैले हजुरलाई एउटा दुईटा दृष्टान्त पेश गर्छु। देश अहिले कस्तो अवस्थामा छ भने एकजना एआइजी साहबले के भन्नुभएको थियो भने सार्वजनिक रूपमै यो सुन कहाँबाट आउँछ मलाई नि अचम्म लागिरहेछ। दोस्रो एकजना सचिवले यो त काम राज्यले गर्नुपर्छ, यहाँ चाहिँ एउटा सिङ्गो सङ्घीय सरकारको सचिवले राज्यले गर्नुपर्छ यो काम भन्यो भने राज्य को हो? सङ्घीय सरकारको सचिव नै राज्य नभए को हो? एउटा एआइजी जस्तो मान्छेले चाहिँ सुन कहाँबाट आउँछ भनेर सुन आउनु र अचम्म हुनु कुरा एउटै हो, उहाँले थाहा नपाउने नि कुरा बेग्लै हो।
एआइजी भएर पनि थाहा नपाउने अलग्गै हो। तर के हुन्छ भने यो सुन कहाँबाट चाहिँ आउँछ भनेर मलाई अचम्म लागिरहेछ भनेर सार्वजनिक रूपमा भन्नु होइन, मेरो हिसाबमा त्यो चाहिँ अहिले चाहिँ नेपालको राजनीतिकर्मीहरूले मेरो पोइन्ट अफ भ्यूबाट त्यो बाहेक अरू केही काम गरेको छैन। यो दुईटा दलिल धेरै नजिक छ, यो चित्त बुझोस् या नबुझोस्।
भने तपाईँको आशय चाहिँ राजनीतिक पार्टीले कर्मचारी र प्रहरीसँग मिलेर सुनको व्यापार गर्यो भन्न खोज्नु भएको हो?
प्रश्न पार्ने नेपाली समाजलाई अबका होइन, नेपाली समाजलाई जुन कन्फ्युजन छ नि त अहिले नेपाली समाज, राजनीतिकर्मी पनि कन्फ्युजन भयो भने त के कुरा भयो त, समाज पो कन्फ्युजन छ त। राजनीतिकर्मीले समाजलाई अबको चाहिँ यो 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 हुनुपर्छ होइन, यो नभए यो, यो नभए यो चाहिँ बेस्ड अन सम प्रिन्सिपल हुनेवाला छ, त्यसमा चाहिँ त्यो अप्सन छैन भनेर त्यो प्रष्टता दिनु पऱ्यो कि। अहिले के छ
यस्तो हो, विभिन्न राजनीतिक पार्टीहरूको घटनाक्रमलाई बुझ्ने आफ्नै खालको दृष्टिकोणहरू हुन्छ। त्यो विभिन्न दृष्टिकोणहरूलाई जनताको बिचमा लिएर जाने हो। कुन राजनीतिक दल कसले के भन्यो भन्ने खालकोलाई फैसला गर्ने खालको अन्तिम न्यायाधीश भनेको जनता हुन्। त्यसैले जनताबाट अनुमोदित हुने कुराको लागि त चुनाव हुनुपर्छ र चुनाव घोषित मितिमा हुनुपर्छ भन्ने खालको कुरा हो। अब तपाईँको आशय जस्तो कुनै पनि घटनाक्रमलाई हेर्ने सबै मान्छेको एउटै दृष्टिकोण हुँदैन, दृष्टिकोण फरक फरक हुन्छ। त्यो कुन कुरा ठिक हो भन्ने खालको त्यसको फैसला जनताले गर्छ।
होइन, सारा अन्यलता छ, सारामा सारा अन्यलता छ, तर चाहिँ
अन्यलता रहन्छ, धेरै खालका विचारहरू आउँछन्, नयाँ नयाँ खालको परिस्थितिको निर्माण हुन्छ, त्यसमा धेरै खालका विचारहरू आउँछन्, फैसला जनताले गर्ने हो। अहिले जनताको आवाजलाई के कुरालाई सम्बोधन अहिले
होइन, चुनाव भए त फैसला गर्दैलान्, चुनाव भएन भने कसरी फैसला हुन्छ? त्यो कुराको पनि त त्यो चाहिँ नभएको खण्डमा पनि होइन, यो चाहिँ चुनाव भयो कुरै सकियो, चुनाव भएन यो हुन्छ त भन्नु पऱ्यो नि त।
होइन, चुनावभन्दा अगाडि पनि अहिले सरकार पनि यो चुनाव गराउने मात्रै होइन, कतिपय जनजीवनका सवालका कुराहरू, देशमा सुशासन कायम गर्ने खालका कुराहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने खालका कुराहरू, कतिपय कुराहरू त यो सरकारले गर्दै चुनावको तयारी गर्ने हो। अब अहिले चुनावै गर्ने खालको कुराहरू छ। चुनाव हुन सक्दैन भन्ने खालको सरकारले हात उठायो भने त्यो दोस्रो विषयमा त्यसपछि छलफल गर्ने हो। अहिले त धेरै सोच्ने होइन, अर्जुन दृष्टि चुनावमा जाने हो। सरकारले चुनावमा जाने भनेर जो अहिले संसद पुनर्स्थापना धेरै खालको कुरा गरिरहेका छौँ नि, यो जरुरी छैन। यो संसद पुनर्स्थापना त किन जरुरी छैन भने हिजो सरकार बनिरहँदा पनि नेपाली जनताले कर तिर्यो, राज्यको ढुकुटी जम्मा भयो, तर यो करबाट प्रधानमन्त्री, मन्त्री र केही जिल्लामा मात्र बजेट गयो। यस्तो खालको संसदीय व्यवस्था त हामीलाई फेरि पनि चाहिएको छैन नि। आउने संसदले पनि हाम्रो संविधान संशोधन गरेर पनि जनताको पक्षमा काम गर्ने खालको आउनु पर्यो।
अब दर्शकवृन्द, हामी अब कार्यक्रमको दोस्रो खण्डमा नेकपा माओवादी केन्द्र र नेकपा एसको जुन समायोजन भएर प्रस्तावित नेकपा समाजवादी पार्टी बन्ने र त्यसको पर्सि मात्र चाहिँ घोषणा हुने, औपचारिक घोषणा हुने कुरा पनि छ। उहाँ चाहिँ नेकपा एसको पोलिट्ब्युरो सदस्य भएको हुनाले उहाँले केही सवालहरूलाई चाहिँ होइन उहाँले जवाब दिने हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यहाँसँग पहिलो कुरा, अब दुईटा पार्टी समायोजन हुँदा अथवा त यहाँ त आठवटा पार्टी भन्ने पनि छ, त्यसको सैद्धान्तिक चाहिँ मार्गदर्शक सिद्धान्त बेस आधार त होला, किन भन्दाखेरि चाहिँ होइन माओवाद भनेर माओवादी त्यसरी चाहिँ आएको, यहाँहरू फरक पृष्ठभूमिबाट आएको, त्यसको सुरुमा त्यहाँबाट सुरुवात गरौँ न। अबको मार्गदर्शक सिद्धान्त एक लाइन के हो?
यो आठ दलहरूको बिचमा एकता गरेर कार्तिक 19 गते घोषणा गर्ने खालको कुराहरू हिजोको शीर्ष दलको नेताहरूको बैठकबाट सम्पन्न भएको छ। हामीले यो एकताको चाहिँ 18वटा चाहिँ आधारहरू पनि चाहिँ तय गरिएको छ। यो 18वटा आधारहरू भने कम्युनिस्ट पार्टी चाहिँ बन्ने, त्यो कम्युनिस्ट पार्टी समाजवादी हुने, मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने, यसको चुनाव चिन्ह पनि तारा हुने भन्ने खालको चाहिँ सहमति भएको छ र यसले नेपाली विशेषतासहितको समाजवादी कार्यक्रमलाई अगाडि बढाउने।
एउटा सामान्य मान्छे जसलाई केही थाहा छैन त्यसलाई चाहिँ त्यो कम्युनिस्ट भनेर चाहिँ समाजवादी भनेर एकचोटि बताइदिनु एकदम सटिकमा।
कम्युनिस्ट भनेको त अन्याय अत्याचारको विरोध गर्ने, मार्क्सवाद लेनिनवाद मान्ने मान्छेलाई कम्युनिस्ट भनिन्छ।
अनि जेनजीहरू पनि कम्युनिस्ट हुनु उसो भए हो?
हुन् नि, किन कम्युनिस्ट होइनन्?
हो।
कम्युनिस्ट त जो पनि हुन सक्ने भयो, सकेन र पार्टीको एउटा विधान मानेर त्यसका एउटा पूर्व
अहिले त चाहिँ अन्याय अत्याचार भनेर विरोध त राजावादीहरू पनि गरिरहेछन्, तिनीहरू पनि कम्युनिस्ट हुन्,
तिनीहरू होइनन्।
तिनीहरू होइनन्। अनि विरोध गरेपछि त
तपाईँलाई पछिल्लो अङ्क पनि भनेको थिएँ, मार्क्सवाद लेनिनवाद मान्ने पनि भनेको थिएँ।
अन्याय अत्याचारको विरोध गर्ने चाहिँ कम्युनिस्ट भए त त्यो उनीहरूले पनि त अन्याय अत्याचार देखिरहेछन्।
मार्क्सवादले अन्याय अत्याचारको विरोध गर्ने, न्याय समताको लागि लड्ने, मार्क्सवाद लेनिनवाद मान्ने पछाडिका कुराहरू पनि छ। आधा कुरा मात्रै बुझ्नुभयो तपाईँले।
अनि समाजवाद चाहिँ,
समाजवाद भनेको त योग्यता अनुसारको काम, काम अनुसारको दाम खोज्ने हो, सामूहिक खालको कुरा हो। राज्य चाहिँ निजीकरणभन्दा पनि सामूहिकतामा जाने, राज्यका स्रोत साधनहरू चाहिँ सामूहिक हुने, राज्यले धेरै कुराहरू निःशुल्क गर्ने, राज्यले जिम्मा लिने।
अनि यो कम्युनिस्ट र समाजवाद भन्ने अलग अलग विषय हो कि चाहिँ यो विषय एउटै हो?
कम्युनिस्टहरू समाजवादी हुन्छन् अनि कम्युनिस्ट नभएर पनि त्यो समाजवादी कार्यक्रम लिएर अरू शक्तिहरू पनि विश्वव्यापी रूपमा त्यो खालको अभ्यास पनि छ। उनीहरू कम्युनिस्ट होइनन् तर समाजवादी हुन्।
अब
तर नेपालको प्र्याक्टिसमा हामी के छौँ भने हामी कम्युनिस्टहरू नै बढी समाजवादीको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
अहिलेको अब यहाँको नेतृत्वतिर जाउँ। नेतृत्वमा चाहिँ अब दुई तिनवटा चाहिँ धार जस्तो देखिएको चाहिँ यो त होइन, ओपन नै छ। चाहिँ बहुसङ्ख्यकले चाहिँ अब समायोजन रोजेका छन्, केही बिचमा अल्मलिएको पनि देखिन्छ, पार्टी गठन पनि गर्ने, अरू पार्टीमा जाने भन्ने यो कुरालाई अलिकति यहाँले चाहिँ बताइदिनु न, के हो एक्ज्याक्ट?
अहिले ठुला दुईटा पार्टी अहिले जुन एकीकरणमा जाने मध्येका ठुला पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी छ। समाजवादीको हामीले 12, 13, 14मा भएको तेस्रो केन्द्रीय कमिटीको बैठकले एकतामा जाने भन्ने खालको चाहिँ निर्णय गऱ्यौँ। यसको केन्द्रीय कमिटीमा पनि घनीभूत ढङ्गले चाहिँ छलफल भयो, त्यहाँ प्रस्ताव पनि सहमतिका साथ पारित भयो। तर बैठक सकिसकेपछि पार्टीका सम्मानित नेताले यो एकता प्रक्रियाको विपक्षमा रहने भन्ने खालको चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो र खास गरी पार्टीका महासचिव पनि एकता प्रक्रियामा जान चाहिँ अनुत्सुक देखिनु भएको छ। त्यतिका बावजुद पनि अधिकांश केन्द्रीय कमिटीको भावना अहिलेको परिस्थितिमा एकतामा जानुपर्छ भनेर चाहिँ एकताको निर्णय भएको छ। त्यसै गरी माओवादीको पनि सचिवालयको बैठक भयो। त्यो सचिवालयको बैठकमा पनि अत्यधिकको एकतामा जानुपर्छ भन्ने छ। जनार्दन शर्मा लगायतका दुई तिनजना नेता कमलहरूले पनि त्यो जाने कुराको उहाँहरू विपक्षमा रहनुभएको छ। आज मूलत माओवादी केन्द्रको पनि आज केन्द्रीय कमिटीको बैठक छ। त्यसले चाहिँ यो एकता प्रक्रियामा जाने भन्ने कुरा आज
यो त वास्तवमा यो दुईटा चाहिँ हेट्रोजिनस वर्ग होइन, होमोजिनस हो। यहाँलाई के लाग्छ?
होइन। यस्तो अब एकता प्रक्रियामा जाने कुरामा मैले तपाईँलाई अघि पनि भनेको थिएँ, कुनै घटनाक्रमलाई हेर्ने आफ्नै खालको दृष्टिकोण हुन्, सबैलाई सँगै जाउँ भन्ने खालको कुरा हो। कसैले घटनाक्रम हेर्ने दृष्टिकोणलाई समाजवादीको मान्छेलाई हेर्दा माओवादीसँग जानु उपयुक्त हुँदैन भन्यो केही मान्छे रहन सक्छन्। माओवादीको तर्फबाट हेर्दा समाजवादीसँग किन गइरहने, हिजोको त्यो एमाले रहन सक्छन्। यो अलिकति नजाने भन्ने खालको उहाँहरूको स्वतन्त्रताको कुरा पनि हुनसक्छ।
अब
तर मूलभूत रूपमा बहुसङ्ख्य ढङ्गले एउटा सर्वस्व ढङ्गले निर्णय गर्दा नेतृत्वले अलिकति सोच्नुपर्ने पनि हो। यहाँ आज एकताको प्रक्रियामा समाजवादीको अधिकांश मान्छेहरू जाने खालको कुरा भयो। खास गरी सम्मानित नेताका अभिव्यक्तिको कारणले पनि आज उहाँका पछाडि धेरै मान्छेहरू रहन सकेनन्।
हजुर,
उहाँले लामो समयसम्म यो पार्टीलाई उत्साहित गर्ने होइन, केन्द्रीय कमिटीमा 2 घन्टा बोलेर
उहाँले एउटा अहिले यहाँ भन्नै पर्ने, एउटा सोध्नै पर्ने कुरा, उहाँले चाहिँ सम्मानित नेताले के भन्नुभयो भन्दाखेरि यो यसको यो सङ्घर्षको होइन अथवा यो चाहिँ यो पुष्टि गर्न सकेन भन्नुभयो, अनि अध्यक्ष कमरेडले चाहिँ यो पुष्टि भयो, यो नै पुष्टि भएको भन्नुभयो। यसमा चाहिँ के कारणले चाहिँ यो विद्रोह गरेको चाहिँ यो औचित्यपुर्ण थियो भन्ने चाहिँ
यो पुष्टि भएर भएन भन्ने खालको बेकारको कुरा हो, बेकारको कुरा हो।
दुईटै बेकार हो
यो झलनाथ कमरेडलाई के कुर्दा पुष्टि हुन्छ उहाँ भन्न सक्नुहुन्छ?
है
गफ दिएर हुन्छ?
होइन?
ओ झलनाथ खनाल कामरेड, यो के के गर्दा पुष्टि हुन्छ तपाईँ भन्न सक्नुहुन्छ? हिजो उहाँले केन्द्रीय कमिटीमा पनि उहाँले गठबन्धनको विरोध गर्नुभयो। कमरेड, गठबन्धनको तर्फबाट समाजवादीको 19 सिटमा मध्ये एउटा लड्ने तपाईँ होइन, गठबन्धन गलत पनि थियो भन्ने पाएपछि चुनावमा लड्ने तपाईँको सैद्धान्तिक दिवालियापनलाई पनि हामीले नजिकबाट हेऱ्यौँ नि त।
अब एकछिन
त्यसैले यो विभाजन त के भयो त भने तपाईँ विद्रोह भन्नुहोस् चाहे विभाजन भन्नुहोस्, हामी लामो समयसम्म राजनीतिक पार्टीहरू राजनीतिक अधिकारको लडाइँमा सफल भएर गणतन्त्र प्राप्ति भइसकेपछि यो गणतन्त्रलाई संस्थागत गर्न नेपाली जनताहरूको जीवनमा परिवर्तन आउनु पर्थ्यो। नेपालका मजदुरहरू, किसानहरू, दलितहरू, महिलाहरू, युवाहरूको पक्षमा काम गर्नु पर्थ्यो। यो कुराको पक्षमा त काम भएन। हामीले लामो समयसम्म कम्युनिस्टहरूले भनेको के हो भने, सुन्नुहोस् न कुरा, हामी कम्युनिस्टहरूले के भन्यौँ भने हामी सरकारमा छैनौँ भन्यौँ, सरकारमा गयौँ।
अब एकछिन,
सरकारमा गइसकेपछि हामी लामो समयसम्म सरकारमा चलाउन पाएनौँ भन्यौँ। अनि त्यसपछि हामीले के भन्यौँ भने हामीले बहुमत रहेन भन्यौँ। यो सबै कुरा पार गरेर 74 सालमा झन्डै 2/3 बहुमतको नजिकमा केपी ओलीको नेतृत्वमा सरकार बन्यो। यो सरकारले नेपाली जनताका पक्षमा काम गर्न के कुराले रोकेको थियो? जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँमा निरङ्कुश प्रवृत्ति हाबी भयो, पार्टीको केन्द्रीय कमिटीको बैठक नहुने भयो, स्थायी समितिको बैठक नहुने भयो, सचिवालयको बैठक राम्ररी नहुने भयो, अनि नेपाली जनताका समस्या समाधान नहुने भयो, नेपालको गरिबी घटेन, नेपालको मूल्यवृद्धि चाहिँ घटेन। भनेपछि नेपालमा हरेक वर्ष हामी राजस्व प्रक्षेपण गर्ने जतिको राजस्व नउठाउने, चालु खर्च मात्रै बढ्यो। यो सबै कुराको विरोध भइसकेपछि यसलाई कसरी जाने त, यसलाई कसरी जाने भन्ने त उहाँले सोच्नु भएन।
अब
तिमीहरू भनेको को हो, जे हो एमाले भनेको नै केपी ओली हो भन्ने ढङ्गले जब 2/3 बहुमतको प्रधानमन्त्रीले पार्टीमा निर्णय नगरेर संसद विघटन गर्नुभयो, हामी त्यो उहाँको हैकमको विरुद्धमा पार्टी विभाजन गऱ्यौँ। त्यसैले हामी के हो भने त्यो हामी यो हाम्रो पार्टीको अध्यक्षले प्रधानमन्त्रीले जे गरे पनि ठिक छ भन्न सक्थ्यौँ नि।
होइन
हामीले त्यो कुरा भनेनौँ, हामीले त्यो कुरा भनेनौँ। केपी ओलीले त सरकार चलाएको पनि गलत थियो भन्ने खालको कुरो त आज प्रमाणित भयो।
होइन,
आज प्रमाणित भएर हेलिकप्टरबाट प्रधानमन्त्री निवासबाट भाग्ने दिन पनि आयो नि त। अब यो झलनाथ कमिटीलाई के औचित्य पुष्टि गर्नु पर्यो? उहाँलाई चाहिएको के औचित्य हो? उठाएनौँ हामीले। हामी त हाम्रो राजनीतिक जीवनलाई दाउमा राखेर प्रधानमन्त्री र पार्टी अध्यक्षका विरुद्धमा विद्रोह गऱ्यौँ। यो विद्रोह गर्दाखेरि पार्टी कत्रो हुन्छ, संसदमा कति सिट ल्याइन्छ, हाम्रो के हुन्छ भन्ने खालको सोचेको होइनौँ। हामी राजनीतिमा पनि बौद्ध लागिसकेपछि सजिलो परिस्थितिमा राजनीतिमा आएका होइनौँ। हामी पनि पञ्चायतको काल रात्रिमा राजनीतिमा आएका छौँ। त्यो पञ्चायतको काल राजनीतिमा कम्युनिस्ट भएका हौँ, अन्य सबै भएका हौँ। नेपालको राजनीतिलाई हामीले पनि बुझेका छौँ। अहिलेको नेतृत्व र हाम्रो पनि राजनीतिमा धेरै फरक छैन, धेरै फुर्ती अहिलेको नेतृत्व र मन्त्री प्रधानमन्त्रीले नगरे हुन्छ। उहाँहरूको र हाम्रो राजनीति पनि 15-16 वर्षको मात्रै फरक छ। यो 15-16 वर्षको फरकमा धेरै मान्छेहरू धेरैपल्ट मन्त्री भए, धेरैचोटि प्रधानमन्त्री भए, बाँकी केही नहुने मान्छेहरू केही भइरहेका छैनन्। तपाईँले व्यक्तिगत रूपमा हामीलाई केही दिनु परेन। नेपालको गरिबी घटाउनुहोस्। हरेक युवा हरेक दिनमा 2000 युवा विदेश जाने, हरेक दिनमा 20वटा युवाहरू बाक्सामा आउने हो, यसको समाधान गर्नु परेन। कम्युनिस्टले हामीले के भन्यौँ सुरुदेखि नै, हामीले जनवादी शिक्षाको कुरा गऱ्यौँ। ए कमरेडहरू हो, ए प्रधानमन्त्रीहरू हो, कम्युनिस्ट पार्टीबाट भएका ए मन्त्रीहरू हो, थाहा छ तपाईँहरूलाई जनवादी शिक्षा भनेको के हो? शिक्षा अहिले कस्तो छ? शिक्षामा निजीकरण भएको छ, शिक्षामा व्यापारीकरण भएको छ, शिक्षामा राजनीतिकरण भएको छ। तपाईँहरूले यो जनवादी शिक्षा लागू नगर्ने भएपछि किन जनवादी शिक्षाको कुरा गर्नुभयो? तपाईँले हिजो त लागू गर्नु भएन, 2/3 प्रधानमन्त्री लागू गर्नु परेन। संविधानमा हामीले 2072 को संविधान समाजवाद उन्मुख संविधान भन्यौँ। त्यो संविधानको धारा 35 मा स्वास्थ्य निशुल्क भनिएको छ। ए सरकार, ए नेताहरूको निशुल्क स्वास्थ्य दिनुभयो, तपाईँले यो नदिने भएपछि किन लेख्नुभयो र नेपाली जनतालाई ढाँट्नुभयो? त्यसैले यिनै कुराहरूको यो केपी ओलीको सरकार जनताप्रति जिम्मेवार हुनुपर्छ। यसले जनताको समृद्धि र विकासको लागि काम गर्नुपर्छ। उहाँ देख्नु भएन, उहाँ बिचौलियाको पक्षमा लाग्नुभयो, सामन्त गोइलहरूमा भेटिए।
अब
त्यसैले हामीले के भयो त भने यो उहाँको गलत प्रवृत्तिको विरुद्धमा विद्रोह गऱ्यौँ, पार्टी विभाजन गऱ्यौँ। हाम्रो के थियो भने यो केपी ओली पनि सच्चिनुपर्छ, यिनीहरूले विद्रोह किन गरे, पार्टी विभाजन किन गरे भन्ने सोच्नुभयो त। उहाँले के सोच्नुभयो, एउटा रुखमा धेरै चाहिँ पातहरू हुन्छन्, दुई चारवटा पातहरू गए केही हुँदैन भन्ने व्याख्या गर्नुभयो। केपी ओलीज्यू 2079 आउँदाखेरि के भयो दुई चार पात, तपाईँले जतिसुकै गठबन्धन गर्नुहोस् केही हुँदैन भने होइन, तपाईँलाई प्रधानमन्त्रीबाट हुन रोक्यो त्यो विद्रोहले, नेकपा एमाले ठुलो पार्टी हुनबाट रोक्यो। तपाईँ जति बेला हामी माओवादीसँग काङ्ग्रेससँग सरकारमा जाँदा लौ सिद्धान्त छोडेर नीति छोडेर यो यस भन्ने पार्टी हो र त्यो सरकारमा गयो भन्नुभयो। तपाईँ अहिले काङ्ग्रेससँग सहमति गरेर जानु भएन। यी सबै राजनीतिक घटनाक्रमलाई हामीले हेरेका छैनौँ।
अब
त्यसैले यो हेरेको कुरालाई हाम्रो विद्रोह, अब अहिले विद्रोह, अब झलनाथलाई के चाहिएको छ, उहाँले के गर्न खोज्नु भएको छ, उहाँको विषय हो। यो खालि विद्रोहको पुष्टि त भइसक्यो त।
अब होइन, एउटा यो त सम्मानित कमरेडको कुराले भयो अथवा अध्यक्ष कमरेडले नि यही नै कुराले चाहिँ पुष्टि भयो भनेर चाहिँ भन्नुभयो, तर त्यो यही नै कुरा भनेको के थियो चाहिँ, कुन चाहिँ लजिक लाग्यो, मैले पनि अलिकति चाहिँ अस्पष्ट भएर यसैमा त्यो पर्टिकुलर पोइन्ट हुन्छ नि, यो चाहिँ यो विद्रोह होइन।
नै लजिक भनेको त आज अब एउटा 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 व्यवस्थामा सङ्कट आयो, प्रधानमन्त्रीको चाहिँ सरकार गयो, प्रधानमन्त्री चाहिँ भाग्नु पर्ने खालको स्थिति आयो। त्यसैले हामीले राजनीतिमा सुधार गरेर जनताको पक्षमा ध्यान दिएको भए आउन सक्दैन थियो। यी विकृति विसन्धिको विरुद्धमा हामीले त्यही भएर विद्रोह गरेका हौँ। यही विकृतिको कारणले त आज सरकार अपदस्थ भयो। आज राजनीतिक पार्टी यद्यपि गणतन्त्र राम्रो खालको संविधान बनेको थियो, अहिले यो गणतन्त्रको बारेमा, बहुदलीय प्रजातन्त्रको बारेमा पनि प्रश्न उठ्ने खालको अवस्था आयो। त्यो अवस्था त यो सरकारले ल्यायो, सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, उहाँले ल्याउनु भयो।
अब
त्यसैले त्यो हामीले उहाँको गलत प्रवृत्तिको कुराहरू चाहिँ उठाउँदै आएका थियौँ, त्यो अहिलेको घटनाक्रमले देखेर त्यो खालको पुष्टि भयो भन्ने अर्थमा माधव कमलले भन्नुभएको चाहिँ
अनि केही अंश त बाँकी रहने भयो नि त यो अहिले पार्टी समायोजन पछाडि, त्यो बाँकी रहेको चाहिँ अंश चाहिँ त्यो कस्तो स्वरूपमा जान्छ भन्ने लाग्छ यहाँलाई?
थोरै रहन्छ, थोरै थोरै रहन्छ। हाम्रो त अब केन्द्रीय कमिटीको सदस्यहरूको भावना अनुसार यो कुनै पनि अंश बाँकी रहनु हुँदैन।
त्यसले
कार्यकर्ताको भावना अनुसार हाम्रो सम्माननीय नेता झलनाथ खनाल, महासचिव घनश्याम पुल पनि एकताको पक्षमा चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ हो हाम्रो चाहना। त्यो त हाम्रो अनुरोध पनि हो। तर अब अहिले के गर्नुहुन्छ? अब एकताको पक्षमा आउनुभयो राम्रै भयो, भएन भने त के हुन्छ भने अत्यधिक ठुलो हिस्सा एकतामा जान्छ। अब वैधानिक रूपमा एकीकृत समाजवादी पार्टी पनि रहँदैन।
अनि तपाईँले
त्यसैले उहाँले अब जाँदै नजाने हो भने नयाँ पार्टी गठन गरेर जानुपर्ने हुन्छ।
यो चाहिँ यति छोटो अवधिमा नि नेपाली समस्या जुन थियो गुट बनाउने, यति छोटो नयाँ चाहिँ यङ हुँदाखेरि नि पार्टीमा त राम्रैसँग गुटबन्दीको कुरा झाङ्गिया रहेछ। यहाँले यसमा के छ यसमाथिको टिप्पणी?
नेपाली राजनीतिको समस्या हो, गुटबन्दी छ, नेताहरूले कार्यकर्ताको मूल्याङ्कन पनि गर्न नसक्ने, दण्डहीनताको अन्त्य नगर्ने खालको समस्या चाहिँ छ। यहाँ अब नेताको वरिपरि चाहिँ घुम्ने, ती मान्छे पुरस्कृत हुने,
अनि अब चाहिँ नयाँ समायोजन हुने पार्टी चाहिँ गुट चाहिँ रहित होला भन्ने यहाँलाई लाग्छ?
यो सुध्राउनु पर्छ। सुध्रेन भने अन्तिम विद्रोह होइन, त्यसका विरुद्धमा पनि विद्रोह हुन्छ। हामी विद्रोहका लागि जन्मेका हौँ चाहिँ, फेरि पनि विद्रोह गर्नुपर्छ।
गुट भयो भने तर यहाँको पास्ट रेकर्डले त त्यसलाई चाहिँ होइन बल पुर्याउँछ।
होइन, एमाले भित्रको केही स्कुलिङले यहाँ पुग्यौँ, केही हामीले खराबहरू त एमालेबाट पनि बोकेर आएका रहेछौँ नि, यहाँ पनि धेरै शुद्ध हुन सकेनौँ। अब अलिकति राम्ररी जाउँ है, विगतको कुराबाट शिक्षा लगाउँ भनेर अझ एउटा नयाँ पार्टी बन्छ। त्यो पनि गुट मात्रै हुने, केही काम नगर्ने, गफ गर्ने गफाडीहरूको अखाडा हुने, बौद्धिकता छाँट्नेहरूको भयो भने त्यसको लागि नै विद्रोह गर्नुपर्छ।
अनि अब यो दुईटा पाइलट भएको जहाज चाहिँ कसरी उड्छ कि अथवा यहाँले दुईटा पाइलट छैनन् एउटै छ, के भन्नुहुन्छ?
जहाजमा पाइलट त दुई होइन चार पनि हुन्छ त। एउटा चाहिँ पाइलटले त जहाजै उड्दैन, देख्नु भएको छ र एउटा पाइलटले चाहिँ जहाज उडाएको? जहाजमा त पाइलटै 2 4 6 हुने हो नि त। समझदारी, एकता, भावना बुझ्ने कुराहरू, प्रजातान्त्रिक आचरण यो भएपछि पाइलट 2 4 भएर केही हुँदैन। आखिर चाहिँ हिजो त एक चरणमा त केपी ओली एउटै थिए त।
अब यहाँ अब यता माओवादी केन्द्रतिर पनि जनार्दन अराजक भयो भनेर त अध्यक्षले नै भन्नुभएको छ। चाहिँ सुदन किराँतीले नि यो केही बेसी कुराहरू भएनन् भने चाहिँ म त सँगै जान्छु होला भन्नेमा चाहिँ उनै छ भनेर आजै मात्र स्टेटमेन्ट निकाल्नु भएको छ। यहाँको के छ?
अब आउने मान्छे आउँछन्, बाँकीलाई अनि राम राम भन्ने हो, भिरमा झर्न थालेको गोरुलाई राम राम भन्ने हो। अहिले के भयो भने यो अहिलेको एकता पनि यो नढाँटेर भन्दाखेरि अब यो संसदीय राजनीतिमा समाजवादी र माओवादी त कमजोरी देखिएका छन्, ठिक छ।
अब एकछिन,
माओवादी 32 सिटको भएर पनि पटक पटक प्रधानमन्त्री बन्न त सफल भयो। त्यसैले यो संसदीय राजनीतिमा दुईटा कमजोर शक्ति मिलेर एउटा बलियो शक्ति बन्न खोजेको न हो।
अनि एकछिन अब केपी ओलीले यहाँकै भाषामा हिजो चाहिँ यो दुई चारजना लटरपटर के कुरा हो र तिमीहरूको भोइस के हुन्छ र भन्दाखेरि हामीले देखाइदिएँ भनेर भन्नुभयो। अहिले चाहिँ अब चाहिँ आउँछन् भने आउँछन्, नभए राम राम भन्ने हो भनेर यहाँले अहिले चाहिँ अलिकति ठुलो साइजमा छु भनेर भन्दाखेरि छेउको नागाले फेरि भोलि देखाइदिए भने त फेरि सिन त चाहिँ सिन टु हुन्न।
देखाइदियो भने देख्ने, नभए उनीहरूलाई देखाउने दुइटै कुरा हुनसक्छ।
अहिले मलाई नेतृत्वप्रति के कुरामा लाग्यो भने जब समाजवादीको कुरा गर्दा केन्द्रीय कमिटीको अधिकांश सदस्यहरूले एकताभन्दा विकल्प छैन भनेर उहाँहरू प्रस्तुत गर्नुहुन्छ, नेता गमक्क भएर एकतामा जान्न भन्नुहुन्छ। के राजनीति बुझ्नुभयो त? के कार्यकर्ताको भावना बुझ्नुभयो त? अर्थात् यो समाजवादी पार्टीमा निर्माण गर्ने कुरा माधव नेपालको साध्यै महत्त्वपूर्ण भूमिका छ। केन्द्रीय कमिटीमा के उठ्यो भने तपाईँ मञ्चमा भएको मान्छेहरू धेरै कुरा नगर्नुहोस्, माधव नेपालको 10% मात्रै पनि तपाईँले काम गरेको भयो भने यो एकतामा जानु पर्दैन थियो होला। तपाईँहरू काम नगर्ने, गफ मात्रै गर्ने, काम गर्ने माधव नेपाललाई चाहिँ कमजोर पार्ने भन्ने खालको अभिव्यक्ति उठ्यो त। हर मान्छेले माधव नेपालको प्रशंसा गरे। तपाईँले अहिलेसम्म मिडियामा हरेक कुराहरूमा देख्दा पूर्वदेखि पश्चिमसम्म धेरै ढङ्गले माधव नेपालले खटेको देखिन्थ्यो। हाम्रो त कस्तो भयो भने नेता हुने, पदमा रहने, काम नगर्ने, बैठकको दिनमा काम गर्ने मान्छेको खैरो खन्ने, त्यसको प्रहार गर्ने, यो कुरालाई हामीले केन्द्रीय कमिटीको बैठकमा अहिले मात्रै होइन, विगतदेखि नै हामीले सशक्त ढङ्गले आवाज उठाउँदै आएका थियौँ। हामीले यसपालि पनि आवाज उठायौँ।
अब यहाँको अब यहाँ त पर्सिदेखि समायोजनमा जानुहुन्छ, समायोजनमा गएपछि पार्टी त एउटै हुन्छ, अनि त्यस पछाडि त यहाँले अब हाम्रो यो अहिलेको तत्कालीन त मूल नेतृत्व चाहिँ कमरेड प्रचण्ड होइन भइसकेपछि उहाँले जुन खालको मैले छोड्दै है जस्तो कुरा गर्नुभयो, संयोजक त तय गरेर होइन, अनि त्यस पछाडि फेरि यतातिर पार्टीको चाहिँ पार्टी एकीकरण गर्ने जस्तो पनि कुरा अलिक डबल स्ट्यान्डर्ड जस्तो देखिएन। यस्तो देखिनेले कि हामीले हाम्रो आँखामा चाहिँ धुलो पर्यो
होइन। अब पर्सि त अब दुईटा पार्टी भनौँ, आठवटा पार्टी मिलेर
होइन। उहाँको यो चाहिँ मोटामोटी देखिएको कुरा चाहिँ यो चाहिँ मैले चाहिँ अब यो कुरा बोलेकै ठिक छैन कि त्यसको हाराहारी चाहिँ हो।
होइन। अहिले त अब पार्टी एकीकरण हुँदा पनि त्यसपछिका
उहाँले त छोड्दै जस्तो चाहिँ छोड्न लाए जस्तो चाहिँ छनक दिनुभएको थियो नि, यहाँबाट चाहिँ उठ्न होइन चाहिँ यहाँबाट चाहिँ रन कुद्नै चाहिँ लाग्नु भएको छ। अस्ति देखाएको उहाँले सिन चाहिँ अलि छोडिदिन लागेको हो कि जस्तो देखिन्थ्यो र यो विरोधाभास जस्तो अथवा चाहिँ हामी तिरिमिरी भएको हो कि
होइन। अहिले अब एकता प्रक्रियामा जाने 19 गते सबै कुरा सकिने कुरा होइन। मूल रूपमा पार्टी एकीकरण भएको घोषणा हुने हो। त्यो एकीकरणलाई माथिदेखि तलसम्म कसरी मिलाउने भन्ने खालका थुप्रै कुराहरू चाहिँ गर्न चाहिँ बाँकी नै हुन्छ। अहिलेको यो एकीकरण के हो त भने नेतृत्वको हस्तान्तरण पनि हो। त्यसैले अहिले एकीकरणमा गएर पुराना नेताहरूलाई, शीर्ष नेताहरूलाई एकीकरणमा लिएर जाने, एकीकरणपछि 6 महिनाभित्र अधिवेशन, राष्ट्रिय महाधिवेशन गर्ने भन्ने खालको हिजोको एउटा सहमतिमा पनि छ। यो सहमतिमा अहिलेका चाहिँ अध्यक्षहरूले माधव नेपाल, प्रचण्डले छोडेर एउटा अर्को नेतृत्व चाहिँ हस्तान्तरण चाहिँ गर्नुपर्छ।
अब एउटा विषय रामकुमारी झाँक्रीको यो विषय किन बनेको भने उहाँहरू जस्तै चाहिँ सिनियर पात्र त त्यहाँ धेरै हुनुहुन्छ अहिले पनि, तर उहाँले त यो पार्टी बन्ने क्रममा उहाँले त अध्यक्ष कमरेडलाई त तानेरै ल्याएको हो नि त। त्यहाँ त्यो बाहिर चाहिँ स्वरूपमा हेर्दा भित्र त थाहा छैन, स्वरूपमा हेर्दा उहाँको एउटा चाहिँ त्यो भूमिका होइन तत्कालीन टाइममा त्यसको चाहिँ ठुलो भ्यालु थियो कि
रामकुमारी झाँक्रीको योगदान थियो, खास गरी विद्रोहको बेला माधव नेपाललाई त्यो विद्रोहमा जानको लागि उत्साहित गर्ने, प्रयोग गर्ने र जानुपर्छ भनेर योगदान पनि गर्नुभयो।
प्रोभोक गर्ने।
यो सबै कुरा ठिकै थियो। उहाँ मन्त्री पनि हुनुभयो। जहाँ मन्त्री फेर्ने बेला उहाँ कोही रोएन होला सायद अहिलेसम्मको मन्त्रीहरूमा। उहाँ मन्त्री छोड्दाखेरि रुनुभयो र त्यहाँदेखि उहाँलाई चाहिँ अब यो मलाई फेरि पुनः दोहोऱ्याएन भन्ने हिसाबले त्यसपछि उहाँ पार्टीको पक्षमा रहनु भएन। जहिले पनि पार्टीको विपक्षमा कुरा गर्ने, पार्टीको विपक्षमा अन्तर्वार्ता दिने, पार्टी विरोधी मान्छेहरूसँग कुरा गर्ने।
अनि त्यसो भने तपाईँ पार्टीले तपाईँले कारबाही नगर्ने भने त तपाईँ पार्टी ह्यान्डिक्याप छ भन्ने कुराको यो चाहिँ यो होइन, पार्टी ह्यान्डिक्याप छ नि त।
अघि भने त्यहाँ भने त्यही भनेको यो दण्डहीनता भयो। यस्तो मान्छेहरूलाई पनि कारवाही गर्नु पर्थ्यो। अहिले के भयो भने चोचोमिचो मिल्यो भने आफूलाई मन परेको मान्छेले जेसुकै बोल्दा पनि जो कारवाही नगर्ने खालको परिपाटी हो, हामीले कुरा उठाउँदै आएका थियौँ, त्यही हो बाधक। अहिले एकताको विपक्षमा रहने मान्छेहरू पनि तिनै हुन्। गलत मान्छेलाई कारवाही नगर्ने, राम्रो मान्छेलाई प्रोत्साहित नगर्ने। अनि अहिले त अब कस्तो देखियो भने यो पार्टी पनि बन्दैन भन्ने, पार्टीको पनि विरोध गर्ने, एकता प्रक्रियामा पनि जानु हुँदैन भन्ने। हामीले दुइटै पात्र र यी पात्रहरूलाई छोडिदिन खोज्यौँ। पार्टी बनाउन पनि नलाग्ने, एकतामा पनि जान नचाहने भयो तपाईँहरू यहीँ बस्नुहोस्, हामी आफ्नो बाटो काट्छौँ। हिजो हामी केपी ओलीबाट पनि बाटो काटेर आएका मान्छे हो। हामी यो मुलुकको सामाजिक रूपान्तरण र परिवर्तन चाहन्छौँ। मैले तपाईँलाई फेरि भने नि, यो नयाँ बन्ने पार्टीले पनि जनइच्छा अनुसार काम गरेन भने फेरि विद्रोह गर्नुपर्ने हुन्छ। तपाईँले प्रश्न गर्नुहोला के जीवनभर विद्रोह मात्रै गर्नुपर्छ? विद्रोहको लागि जन्मेका हुन्छन्। कम्युनिस्ट पार्टी भनेको आफै विद्रोही शक्ति हो चाहिँ, यो खबरदारी गरिरहनु पर्यो।
अब एकछिनलाई अहिलेको यो जेनजी मुभमेन्टको पछाडिको सबभन्दा पहिलो कुरा के भन्दाखेरि मान्छेले, नागरिकहरूले असुरक्षित महसुस गरेको हो। र अहिले चाहिँ सबै पार्टीहरूको नेतृत्वको ध्यान केमा छ भन्दाखेरि आफ्नो टाउको चाहिँ जोगाउने होइन, अनि अलिकति पार्टीको अरू आफ्नो चाहिँ आफ्नो वर्गको भविष्यमा मात्रै केन्द्रित छ। तर नागरिकहरूसित अनि तिमीहरूसँग चाहिँ यो असुरक्षामा हामी पनि छौँ भन्ने यसो मलमपट्टि लाउने वा नाटकै गर्ने मात्र पनि काम गर्न सकेको छैनन्, त्यस दिशामा उनीहरूको ध्यानै गएको छैन भन्ने यो प्रश्नलाई चाहिँ यहाँले कसरी जवाब दिनु?
होइन, यो प्रश्न त 24 गते गरेको आन्दोलन हामीले गरेका भन्ने हो भन्ने कोही छ? कोही माइका लाल छ? यो 24 गते हामीले गरेको हो भन्ने कोही छ? यो त एउटा देशी विदेशी षड्यन्त्र भयो। यो व्यवस्था विरोधी मान्छेहरू हुन्, भ्रष्टाचारी मान्छे हुन्, तस्कर कमिसन खोर हुन् भन्ने खालको प्रमाणित छैन। कोही छ? कसरी भयो 24 गतेको आन्दोलन?
अनि होइन अब यसो
हाम्रा सम्पदाहरू कसरी जल्यो?
अरूले यदि अरूले ढालेको राँगो हो भने त्यो राँगोको भाग एक भाग मलाई पनि चाहियो भने त यो स्टेकै भएन त।
हुन्छ होइन, राजनीतिमा षड्यन्त्र भयो त हाम्रो देशै बर्बाद गर्ने खालको काम भयो। राजनीतिक पार्टीप्रति असहमति थियो होला, नेताप्रति असहमति थियो होला, यस्ता मान्छेहरूलाई त चुनावमा परास्त गर्न सकिन्थ्यो। 76-76 जना मान्छेको बलिदान भएको छ, ती मरेका हाम्रा भाइछोराहरू शहीदहरू फिर्ता भएर आउँछन् भने 24 गतेको घटना कसले गरेको थियो? कोही भन्न सक्छ हामीले गरेको हो भनेर? कसले गरेर त चाहिन्छ? 23 गतेको आन्दोलनप्रति त हाम्रो समर्थन छ। जेनजीले गरेको आन्दोलन ठिक थियो, कुशासनका विरुद्धमा भ्रष्टाचार विरोधी आन्दोलन ठिक थियो। 24 गतेले कसले आन्दोलन गर्यो? यो आन्दोलनको बारेमा कम्तीमा 23 गते तत्कालीन प्रधानमन्त्रीले यत्रो रगत बग्दा एउटा नैतिकताको आधारमा राजीनामा गरेको भए भने 24 गतेको घटना हुन सक्दैन थियो होला। तत्कालीन प्रधानमन्त्री पनि जिम्मेवार हुनु भएन। एउटा आन्दोलनको बलमा चाहिँ एउटा सरकार स्थापना भएको छ। अहिले यो आन्दोलनबाट प्राप्त भएको सरकार पनि यो पनि धेरै काम गर्न सकिरहेको छैन। नेपाली जनताको चाहना के हो भने त्यो आन्दोलनको बेला बल प्रयोग गर्ने, निहत्था विद्यार्थीहरूमाथि गोली चलाउने, हत्या गर्ने मान्छेहरू कारवाही हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो भन्ने कुरामा केही गर्न सकिरहेको छैन।
अब यो जुन समायोजनको चाहिँ एक लाइन औचित्य एकदम सटिकमा मलाई चाहिँ बताइदिनु आम नागरिकको पक्षबाट।
होइन, अब अहिले
यसले जस्तो नेपालको जनजीविकाको कुरा, रोजीरोटीकै कुरा किन नहोस् या कुनै चिज एक लाइन हैन, यो भएपछि डिफ्रेन्स, तात्विक अन्तर यसका लागि हो भनेर।
तात्विक अन्तर त अब देशमा धेरै राजनीतिक पार्टीहरू छन्, धेरै राजनीतिक पार्टीले सेल पकाइरहनुभन्दा पनि थोरै पार्टी बनाउने र खास गरी अहिले नेपालको समृद्धिको लागि हामीले हाम्रो आगामी कार्यक्रम नेपाली विशेषता सहितको चाहिँ समाजवाद भनेका छौँ। यो संविधान सम्मत पनि छ, किनकि 2072 को संविधानमा हामीले समाजवाद उन्मुख समाजवादको कुरा गरिरहेका छौँ।
यहाँ त
त्यसै संविधानसँग तालमेल मिल्ने गरी हामीले नेपाली विशेषता सहितको समाजवाद।
यहाँले चाहिँ कि त एन्टी करेन्ट हुनु पर्यो। म चाहिँ सोसाइटीको अहिले एक व्यक्ति एक दलमा गइरहेको छ, हर्क साम्पाङको एउटा पार्टी, कुलमानको एउटा पार्टी, प्रत्येक पार्टी पछि चाहिँ रक्षा बमको एउटा पार्टी भनेर 20वटा पार्टीतिर गइरहेछ। कि यहाँहरू चाहिँ गलत कोर्समा चाहिँ मर्जर गरेर गलत कोर्समा गइरहनु भएको छ कि तिनीहरू गलत कोर्समा गएको त एउटा त पक्का हो। यहाँनिर यहाँहरूको सबै पार्टी जोड्दाखेरि टोटल पार्टीहरूमा 5-7वटा पनि नहुने, अहिले आएको नयाँ चाहिँ उम्रेको पार्टी 30-20 भन्दा बढी हुने त म यो कुनै बेला चाहिँ रिमार्केबल होला यो कुरा।
पार्टी के हो, पार्टी कसरी चलाउने, पार्टीको अवस्था के हुन्छ भनेर लामो समयसम्म चलेका पार्टीहरू एकताबद्ध हुन खोजिरहेका छन्, एउटा शक्ति निर्माण गर्न खोजिरहेका छन्। अब यो पार्टी भनेको के हो, राजनीतिमा भर्खर भर्खर प्रवेश गर्नुभएका, पार्टीको बारेमा धेरै जानकारी नभएका युवाहरू, नयाँ नयाँ व्यक्तिहरू पार्टी निर्माण गर्न लाग्नु भएको छ। अब यो अर्को निर्वाचन आउँदासम्म यो 5 वर्ष चलायो भने पार्टी कस्तो हुँदो रहेछ भन्ने थाहा पाएपछि यो अहिलेका पार्टी दर्ता भनेको पछिल्लो 5 वर्षका लागि एकीकरणको प्रक्रियामा जाने हुन्। अहिले रहर गर्नुभएको छ, त्यो रहर त गर्नु पाउनु पऱ्यो नि त। संविधान त पार्टी खोल्ने बोल्ने स्वतन्त्रता सबै छ। त्यो नेपालको संविधान 2072 को एउटा मौलिक अधिकारलाई प्रयोग गरिरहनु भएको छ, त्यो पनि ठिक छ। हामी त पार्टी चलाउँदा चलाउँदै कस्तो हुन्छ त पार्टी भन्ने पनि बुझ्यौँ। थोरै मान्छे भएर पार्टी चलाउन अलिकति ढाँट्नुपर्ने केही कुरा छैन, गाह्रो गाह्रो पनि भयो। अब धेरै मिलेर अनि पार्टी चलाउँ र त्यो एउटा ठुलो पार्टी बनाऊँ। अब यो मात्रै होइन, अब हामी त अब भोलि यो नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनाउन चाहन्छौँ। एमालेको अधिवेशन मङ्सिरमा हुँदैछ, त्यो अधिवेशनले के फैसला गर्छ? अब केपी ओली फेरि दोहोरेर आउनुहुन्छ कि अथवा केपी ओली बिदा हुनुहुन्छ? अब केपी ओली चाहिँ बिदा भयो भने एक ढङ्गको राजनीतिक स्थिति हुन्छ, केपी ओली बिदा भएन भने त्यहाँबाट विद्रोह भएर फेरि यतै आउने खालको सम्भावना पनि रहन्छ। त्यसैले यो राजनीतिक पार्टीहरूलाई बिस्तारै एकताबद्ध गएर वृहत वाम एकताको पक्षमा चाहिँ हामी रहेका चाहिँ छौँ। विचार मिल्नेहरूसँग यो आठ दल मात्रै होइन, यसपछि पनि एकता चाहिँ हुँदै जानेछ। एउटा निर्वाचनमा एउटा ठुलो शक्ति निर्माण गर्ने, जसले नेपाली समाजलाई रूपान्तरण र परिवर्तन गर्ने, यदि त्यो दिशामा गएन भने मैले भने फेरि विद्रोह गर्ने। अब यो कस्तो गाह्रो, पार्टी बनेकै छैन विद्रोह गर्नुपर्ने भन्ने खालको चाहिँ स्थिति आयो मुखबाट हुन्छ त्यस्तो।
अब जहाँ
किनकि जनयुद्ध गरेर आएको शक्ति पनि राजनीतिक अधिकार त का लागि त हामी सफल भयौँ, तर जनताको लागि काम गर्ने कुरामा त चुक्यौँ नि त। मैले तपाईँलाई अघि भने नि त, भने नि 17,000को जनयुद्धमा बलिदान भयो के को लागि?
अब
आज यही खालको शिक्षा प्रणाली हो, आज यही खालको स्वास्थ्य हो।
अनि 17,000को बलिदान दिने पार्टीसित तपाईँ आफै मर्ज गर्दै हुनुहुन्छ, आफैले त तपाईँले यो क्वेसन चाहिँ उठाइरहनु भएको छ
होइन, त्यो त हिजो नै चोखिसकेको थियो, आज के नयाँ कुरा भएर? 62 सालमा त्यही 17,000 चाहिँ बलिदान हुने पार्टीसँग भारतमा गएर 12 बुँदे सहमति गएको होइन? त्यही 17,000को बलिदान हुने पार्टीसँग 68मा झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको होइन?
भन्न खोजेको
त्यही बलिदानसँग केपी ओली प्रधानमन्त्री हुनुभएको होइन? त्यसको सहयोगमा 74मा त्यही बलिदान गर्नेसँग केपी ओलीले पार्टीमा छलफल नगराएर कार्यगत एकता गर्नुभएको होइन?
होइन।
त्यही बलिदान गर्नेसँग 75 जेठ 3मा एमाले चाहिँ एकता गरेको होइन? सबैले गरिसकेपछि अहिले समाजवादीले गर्नु हुँदैन भन्ने के चाहिन्छ
होइन होइन होइन, मैले भने होइन, एउटा चाहिँ के छ भने इतिहासमा धेरै मिस्टेक भएकै छन्, जब एउटा थप मिस्टेक गर्दा के ठुलो हुन्छ र भन्ने कुरा त्यही त, त्यही होइन होइन।
हो? होइन, मिस्टेक होइन, होइन मिस्टेक होइन, मिस्टेक होइन। त्यो गरिरहेको कुरा उहाँहरूलाई शान्ति प्रक्रियामा ल्याइयो, संविधान संशोधन गरियो, अन्तरिम सरकारमा ल्याइयो। हिजो माओवादीसँग कसैले वार्ता गरेन? राजाले गरेन, राजाको भाइ धीरेन्द्रले वार्ता गरेन, काङ्ग्रेसले वार्ता गरेन। 62 63को आन्दोलनपछि 63मा माओवादीलाई अन्तरिम संविधान बनाएर हामीले संसदमा ल्याएनौँ। यो सबै कुरा गरेर चाहिँ चोख्याउनु हुने, अहिले समाजवादीले गरेकोमा एकता गर्ने बेला अनेक खालको प्रश्न उठाउनु कतिको राम्रो कुरा हो। सबै कुरा त हिजो भइसक्यो त।
अब
हामीले अनि त्यसमा सेना समायोजन गऱ्यौँ, शान्ति प्रक्रियाका बाँकी कामहरू पनि गऱ्यौँ। अब त के भयो त भने एउटा आन्दोलनमा क्रान्तिमा पनि यस्तो खालको हुन्छ भन्ने कुरालाई त त्यो त नेपाली जनताले क्षमा दिइसक्यो। जहाँनिर हामीले शान्ति सम्झौता गऱ्यौँ त्यहाँनिर ठिकै छ भनेको होइन त। त्यो शान्ति सम्झौता गर्ने कुरामा त काङ्ग्रेस एमाले लगायतका पार्टीहरू पनि होइन नि त।
अन्तिममा
अनि के धेरै चाहिँ अहिले यो समाजवादीले माओवादीसँग गरेर एकदम उपद्रै गर्यो भन्नुपर्ने के जरुरत छ? अथवा नेपाली राजनीति हामी कति बुझ्छौँ, आउनुहोस् बहस गरौँ न त। त्यसैले यो समाजवादी कमजोर भइरहेर म कहिले माधव नेपालसँग चाहिँ को नामले पनि कुल्ला गर्नुपर्छ भन्ने, कहिले पटक पटक कोटेश्वर धाउने, कहिले समाजवादी केही होइनन् भन्ने, कहिले झोली तम्बा बोकेर आउनुहोस् भन्ने, कहिले अझ एकतामा आउनु, यो के हो? हामीले हिजो विद्रोहको बेला पनि केपी ओलीले हल्लाएका थियौँ। यो एकता प्रक्रियामा केपी ओलीज्यू त्यति बोल्न त बाध्य हुनुभयो। हेर्दै जानुहोस् तपाईँले आगामी दिनमा के के कुरा बोल्नुपर्नेछ। हामी तुलनात्मकमा एमालेको विरुद्धमा होइन नि, केपी ओलीको निरङ्कुश प्रवृत्तिको विरुद्धमा हाम्रो विद्रोह।
जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको विषय, अब शीर्ष पार्टीहरू चाहिँ राज्य संयन्त्र, सरकार अथवा चाहिँ अड्डा अदालत कसैलाई केही भन्न खोजेको विषय छ?
केही छैन। अब तपाईँहरू अब एकतामा त जाँदै हुनुहुन्छ, मलाई पनि धेरै मान्छेले प्रश्न गरे, एकता त गर्दै हुनुहुन्छ, एकता कतिसम्मको लागि हो भन्ने खालको यस्ता प्रश्न गरेका छन्।
हजुर।
अब हामी एकतामा जाँदैछौँ, अब एकता कति समयको लागि हो भन्ने खालको म ज्योतिष त होइन, तर अब हाम्रो मन मिलेसम्म, हाम्रो कार्यक्रम मिलेसम्म एकता टिक्छ र यो टिक्नु पनि पर्छ। नेपाल एउटा गम्भीर राजनीतिक मोडमा छ, राजनीतिक अस्थिरता सिर्जना गरेर होइन, राजनीतिक स्थिरतामा चाहिँ लानुपर्छ। यो पार्टी अझ मिलाएर मात्रै होइन, अबको नेतृत्व, अबको चुनाव लड्ने कुरामा युवाहरूको चाहिँ उचित प्रतिनिधित्व हुनुपर्छ। हाम्रो समाजवादीको केन्द्रीय कमिटीमा अस्ति के प्रस्ताव आएको छ भने आगामी कार्ययोजनामा अब त समाजवादीको कुरा मात्रै भएन, त्यो एकीकृत हुँदाखेरि पार्टीको कार्यक्रम हुनु पर्यो। आउने निर्वाचनमा संसदमा 40% उम्मेदवार हाम्रो पार्टीको तर्फबाट युवा उठाउनुपर्छ भन्ने छ।
यो युवा भन्दाखेरि पनि 40 वर्षका युवा होइन, 29देखि 40सम्मका 20% र 28 वर्ष मुनिका 20% मान्छेहरूलाई संसदमा पुर्याउनुपर्छ भन्ने छ। त्यसैले उहाँहरू फ्रेस हुनुहुन्छ, उहाँहरू आजको टेक्नोलोजीसँग चाहिँ आबद्ध हुनुहुन्छ, उहाँहरू पढे लेखेको पिँढी हुनुहुन्छ, उहाँहरूको यो लप्पन छप्पन धेरै कुरामा लाग्नु भएको छैन। त्यसैले यो नयाँ देश बनाउन, नयाँ निर्माण गर्नको लागि राजनीतिमा, जनप्रतिनिधिमा पनि युवाहरूको पनि यथेष्ट मात्रामा हामीले प्रतिनिधित्व गराउनुपर्छ।
अनि
यो गरेनौँ भने यो एकता बुढापाका नेताहरू चाहिँ जोडिएको अवस्थामा मात्रै रहन्छ।
होइन होइन होइन,
त्यसैले यो कुराहरू यो एकताको भावना पनि हो।
देश बनाउन के अर्थ छ र? जम्मै फेरि जलाउने हो भने हामी बनाउने पहिला कुरा कि त्यो चाहिँ बनेको कुरालाई चाहिँ तलमाथि हुन नदिने ग्यारेन्टी पहिलो कुरा
तपाईँलाई अघि भने नि त 24 गतेको घटना गरायो भन्ने मान्छे कोही छ?
होइन।
त्यसमा त के हो भने सुरक्षा र प्रहरीले
बनाउनुको के अर्थ छ के जब जलाइन्छ भने?
जलाउनु हुँदैन। सुरक्षाकर्मीले पनि के काम गर्यो भन्ने प्रश्न उठेको छ। जब दिनमा 12-1 बजेपछि प्रधानमन्त्री राजीनामा दिइसकेपछि सुरक्षाकर्मीको भूमिका के हो? सिंहदरबारमा 3टा गण र 1500 सेना छ, उहाँहरूको काम के हो? त्यहाँनिर त सरकार पनि फेलर भइसकेपछि सुरक्षा पनि टेकअप गर्नुपर्ने थियो। जब राति 10 बजे सेनाले चाहिँ नेतृत्व गर्दा त त्यसपछि सबै ठिक भयो। त्यसैले यो देशी विदेशी षड्यन्त्रको शिकारमा हाम्रो देश पर्यो। हाम्रा धेरै ऐतिहासिक सम्पदाहरूको चाहिँ नष्ट भएको छ। यी दिनहरू राजनीतिको नाममा हामीले देख्नु हुँदैन। राजनीतिक पार्टी र जनताप्रति आक्रोश हुँदा चुनावमा तत्त मान्छेहरूलाई चाहिँ हराइदिनुपर्छ र राम्रा जनताको पक्षमा काम गर्ने मान्छेलाई निर्वाचित गर्नुपर्छ। त्यसको लागि चुनाव हुनुपर्छ। अहिले चुनाव हारिन्छ कि भनेर अनेक खालका वितण्डा गर्ने, अनेक खालको पक्षमा लाग्नु हुँदैन। चुनाव एकमात्र विकल्प
एकछिन, यो चुनावबाट कसैलाई त्यो कुरा चाहिँ विस्थापन गर्ने हो भने होइन, 40 दिनको मुला त 40 दिनपछि त गोडेर फाल्न मिल्छ नि। लाउने अनि 10 दिनमै सबै गोडेर फालेको सिन होइन यो। अहिले चुनावबाटै हटाउने हो भने त यसरी चाहिँ गोडेर किन फाल्नुपर्छ? चुनावबाट चाहिँ हराउनुपर्छ भन्ने त नेपालमा यो बेतुकको कुरा भयो।
होइन। यो संविधानमा अहिले जसरी हतारमा सरकार बनाउनु भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, उहाँले चुनावको घोषणा गर्नुभयो, यो संविधान अन्तर्गत योभन्दा अरू विकल्प के छ त?
अघिल्लो यो गएको सरकार निर्वाचित थिएन,
त्यो थियो भने अहिले उहाँले हतारमा किन प्रधानमन्त्री हुनुभयो? उहाँले एउटा सम्झौताबाट यो संविधान संशोधन गरेर, यो संविधान संशोधन गरेर मात्रै संसद विघटन हुनुपर्थ्यो। उहाँलाई के हतार भएको थियो?
यो के हतार भएको होइन। यो त के भन्नुभएको छ यहाँको अध्यक्षले, प्रचण्ड चाहिँ कमरेड र म थियौँ, काङ्ग्रेस र एमालेकालाई बोलायौँ, आउँदै आएनन् भनेर यहाँ भन्नुभएको छ। किन हतार थियो भनेर त यहाँले चाहिँ जवाब दिनुपर्छ कि हामीलाई नागरिकलाई?
संसद उहाँको भनाइ थियो भने संसद विघटन हतारमा गर्नु हुँदैन भन्ने थियो। त्यो कुरा त्यति बेला आन्दोलनकारी र वर्तमान प्रधानमन्त्रीले मान्नु भएन। त्यो नमानेका कारणले यो भयो। तपाईँले नेपालका जति पनि परिवर्तनको बेला हेर्नुहोस्, परिवर्तन हुँदा विभिन्न खालका सम्झौता हुन्छन्। पर्यो भने यो संविधान चाहिँलाई अन्तरिम संविधानमा रूपान्तरण गर्नुपर्ने पनि हुन्छ। खास गरी उहाँलाई त खालि प्रधानमन्त्री हुनु थियो, प्रधानमन्त्री हुनेपछि उहाँले सारा कुरा छोडिदिनु भयो। यो सबै विकृति विसङ्गतिको भाग भनेको अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब जेनजीको माग एकातर्फ छ, संविधान अन्तर्गत चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको छ। यो संविधान अन्तर्गत चाहिँ धेरै कुरा गर्न मिल्दैन। जनताको चाहना र युवाको चाहना धेरै कुरा हुनुपर्छ भन्ने छ। संसद उहाँले चाहिँ विघटन गर्न सक्नु भएको छ। त्यसैले यो निर्वाचन गरेर निर्वाचनबाट आएका प्रतिनिधिहरूले संविधान संशोधन गरेर नेपाल अगाडि बढाउने भन्दा अरू विकल्प के छ त?
यहाँलाई सर्वप्रथम यो चाहिँ समायोजनको शुभकामना दिन चाहन्छु होइन, सफल रहोस् होइन, अनि यहाँका सङ्कल्पहरू साकार हुन् र चाहिँ हाम्रा देशवासी सुखी र समृद्ध हुन्।
ल ल, धन्यवाद छ तपाईँलाई,
हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कुलबहादुर कुँवर, नेकपा एसको पोलिट्ब्युरो सदस्य। उहाँसँगको यो निष्कर्षपूर्ण कुराकानी, प्राय चाहिँ कुराकानीहरू त्यति निष्कर्षपूर्ण हुन्नन्। यो निष्कर्षपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।